जीवन काँडा की फूल, झमक कुमारी घिमिरेको आत्मकथा जीवन काँडा की फूल। प्रस्तोता मेघराज तामाङ।
पुस्तक संसारमा प्रवेश। साँच्चै ज्ञानको भोक प्यास अनौठो हुँदो रहेछ। जति मेट्न खोजे पनि कहिल्यै नमेटिने हो। ज्ञानको तिर्खा कहिल्यै मेट्न नसकिने हुँदो रहेछ। मैले पनि मेट्न कहिल्यै सकिन। मैले त्यति बेला घरमा बस्ने विद्यार्थी दाईहरूसँग मागेरै भए पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यदेखि लयनसिंह बाङदेल, लीलबहादुर छेत्रीका उपन्यासहरू, श्यामप्रसाद शर्माका बाल कविता, गीतहरूको संग्रहका अतिरिक्त दुई चारवटा निबन्ध पढ्न भ्याइसकेकी थिएँ। मैले पढेका यी पुस्तकहरू सरल र सहज खालका थिए। जे होस् मैले बुझ्ने खालका थिए। मेरो साँघुरो ज्ञानको भण्डार अलिकति भए पनि फराकिलो हुँदै गयो। देवकोटाको मुनामदन पढेर मैले धेरै पटक आँसु चुहाएकी छु। त्यसका पात्र पात्राको गरिबी, भोक, रोग, शोक, अभावका बीच विदेशिनु परेको पीडा बोकेर भावविभोर भएकी छु। साँच्चै मान्छेको जनजीवन, मानवता र प्रकृतिको कोमल चित्रण यस खण्डकाव्यभित्र साह्रै मजाले गरिएको छ। म जातका आधारमा बनेको ठुलो र सानो, छुत र अछुतको पर्खाल जरैदेखि भत्काउन चाहन्थे। महाकवि देवकोटाको मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने विचार पनि पोखिएको रहेछ। त्यो खण्डकाव्यको मलाई त्यही मानवतावादी स्वर मन पर्यो र त्यो पुस्तक अति मन पर्यो। मैले दुई चार दिन पढ्न मागेकी थिएँ। पढिसकेपछि मैले फिर्ता दिनुपर्थ्यो, तर त्यो पुस्तक म सधैँ आफैसँग राख्न चाहन्थेँ। त्यसैले मैले त्यो पुस्तक पहिलाका सारा दर्द पीडाहरू सबै बिर्सिएर बाबासँग किनिदिन आग्रह गरेकी थिएँ। यसपालि भने खोइ बुढालाई कुन सनक चढेर हो किनिदिए। त्यही पुस्तक थियो मेरो लागि भने किनिदिएको पहिलो पुस्तक। अहिले पनि त्यो कुरो सम्झिँदा आफैमा गर्वको मिठो आभास हुन्छ, किनभने मेरै लागि भनेर किनिदिएको पहिलो पटक मुनामदन खण्डकाव्य थियो। त्यो पनि नेपाली भाषाका महाकवि देवकोटाको चर्चित खण्डकाव्य। त्यस दिन म साह्रै खुसी थिएँ। आफूलाई मन परेको खण्डकाव्यको नयाँ पुस्तक पाएकी थिएँ, जसलाई मैले सयौं पटक उल्टाई पल्टाई हेरेकी थिएँ, पढेकी थिएँ। एकपछि अर्को गर्दै पुस्तकहरू पढ्ने बानी यस्तोसँग बस्यो कि केही न केही नपढी त बस्नै नसक्ने अवस्था पुगे। केही नपढेको दिन त मलाई आफ्नै जिन्दगीदेखि हैरान लाग्थ्यो। अब त जीवनको बारेमा सोच्ने पनि बेला भइसकेको थियो। जति चित्त बुझाउन खोजे पनि अरूको सुनौलो जिन्दगी बीच आफ्नो बेरूप ठान्थे म। एक्लै भएको बेला बेसरी धोको पुगुन्जेल रुन्थे, तर अरूका सामु मैले कहिल्यै आफूलाई कमजोर देखाइन। आफूलाई आफ्नो जिन्दगी जति बोझ लागे पनि मान्छेहरूको हुलमा हाँसेर बाँचिरहेँ। पीडा सबैलाई देखाउन पनि कहाँ हुन्छ र, खिल्ली उडाएर हाँस्ने अनुहारहरू धेरै हुन्छन्। त्यसैले पीडा कसैलाई देखाइन, चोट पनि कसैलाई देखाइन। जीवनका दर्द, पीडा, घाउ, चोटहरू जति सबै त्यही समयलाई उपहार सुटुक्क छोडेकी छु, किनभने मसँग अहिले स्मृतिका दुखेका पलहरूप्रति कुनै गुनासो छैन। समयका घात प्रतिघातहरू सहन नसकेर मैले घरमा कोही नभएको बेला झन्डै आफैलाई चक्कुले हानेर आत्महत्या गरेकी छु। त्यति बेलै आमा आइपुगिन् र मैले चक्कु हत्तपत्त लुकाएँ, कसैले चालै पाएन। म यो समयमा निकै हताश थिएँ, निराश थिएँ। अहिले सम्झिँदा लाग्छ, छि, कस्तो कायर काम गर्न खोजेछु। हो, किशोरकाल मान्छेको संवेदनशील हुँदो रहेछ। मान्छेले उचित मार्गदर्शन, माया, ममता पाएन भने जे पनि गर्न सक्दो रहेछ। मैले पनि यसको अनुभूति गर्न सकिनँ र त आफूलाई एक्लो पाएँ, हताश, निराश भएँ। त्यति बेला मैले जिन्दगीको सौन्दर्य पक्ष बुझ्न सकिनँ।
चिन्न सकिन। अध्यारो नै अध्यारो मात्र देखे, जसमा कहीँ कतै उज्यालाका पक्षहरू रोजेकी थिए। यस्तै आशा निराशाहरू बीच पनि जिन्दगी गुज्रिँदै गयो। समयका पानाहरूमा जिन्दगीको रङ जे जस्तो भए पनि पोखिँदै गयो। बाबा आमाले पहिलाको भन्दा अलिकति सद्भाव देखाए पनि व्यवहार पहिलाको जस्तै कठोर थियो। उनीहरूको आदेश बिना सानोभन्दा सानो कुरा पनि नपाइने। बाबा आमाको आवश्यक कुरामा पनि आदेश जारी गर्ने प्रवृत्ति पटक्कै मन पर्दैनथ्यो। उनीहरूको आदेश घाँटीमा जबरजस्ती झुन्ड्याएको पासो झैँ लाग्थ्यो। के हाम्रा आफ्ना इच्छा आकांक्षाहरू हुन सक्दैनथे? आफ्ना लागि आफै केही गर्ने स्वतन्त्रता हुँदैन? किन हामीमाथि हरेक कुरामा शासन गर्न खोज्छन् बाबा आमाहरू? हामी उनीहरूकै सन्तान भएकै आधारमा उनीहरूको चाहना अनुसार मात्र चल्नुपर्ने किन? मेरो मनले यस्ता प्रश्नहरूको जवाफ खोजिरह्यो। हुन पनि हो, हाम्रा बाबा आमाको आदेश बिना त्यस्ता साना कुरा ल्यायो भने उत्पातै मच्चिन्थ्यो। यो आदेश दिनेहरूले आफूलाई शासक ठान्थे होलान्, तर हाम्रा हुर्किँदै गरेका किशोर चाहना भावनामाथि अङ्कुश लाएर यिनीहरूले ठिक गरेका थिएनन्। किनभने साना मान्छेहरूसँग पनि भावना हुन्छ, साना मनहरूसँग पनि आफ्नै खालका इच्छा आकांक्षा रहरहरू हुन्छन्। यी ठूला मान्छेहरू किन हाम्रा भावना चाहनामाथि अङ्कुश लाउने उद्देश्य राख्छन्? अभिभावक त हामीलाई कुण्ठित पार्न र स्वतन्त्र हुन नदिने बन्धन हो कि हामीलाई आवश्यक परेको बेला जिन्दगीको गाडी सहीसँग हाँक्न र सञ्चालन गर्न सिकाउने ड्राइभर? जहाँ कुनै रोकटोक हुँदैन, मान्छेले आफ्नो स्वतन्त्रता भरपूर भोग्न पाउँछ, ऊमाथि कुनै कुरा पनि जबरजस्ती लादिँदैन भने त्यस्तो संसार कति सुन्दर हुँदो हो, कति मनमोहक हुँदो हो, जहाँ कसैका भावना चाहनामाथि अंकुश लाइँदैन, सबैका भावना चाहना र विचारले फक्रिने वातावरण पाउँछन्। मनले त्यस्तै सुन्दर संसारको कल्पना गर्थ्यो। आफू अगाडि वास्तविकता छर्लङ्ग हुन्थ्यो अनि मनभित्रभित्रै डाहले पोलेर आउँथ्यो। वर्तमानप्रति आक्रोश र आवेगका रङहरू पोखिन्थे। म त्यस्तो मायाको भोको सधैँ भइरहेँ, जुन मायामा कुनै कृत्रिम गन्ध आउँदैन। म स्वयं आफ्नै बाबा आमाको आदेशले यति प्रताडित भएकी थिएँ कि उनीहरूले नै दिएका पैसा जम्मा पारेर आफूलाई चाहिने सामान वा किताबहरू किन्न पनि पठाउन नहुने। एक दिन मैले आफूलाई दिएका पैसा जम्मा पारेर मिनालाई किताब ल्याइदे भने। उसले पुस्तक पसलमा गएर मेरो लागि बालकृष्ण समको स्वास्नी मान्छे भन्ने नाटकको किताब ल्याइदिइछे। म खुसी भएँ। नयाँ किताब पढ्न पाउँदा कसको मन खुसी हुँदैन होला र। त्यो स्वास्नी मान्छे भन्ने नाटक मैले पढेँ, हेरेँ। त्यो नाटकको किताब राम्रो थियो। उसलाई कसको आदेशले ल्याइदिस् भनेर तमासा गरे। मलाई तैँले यसलाई किन हाम्रो आदेश बिना पठाइस्, तँलाई किन चाहियो, जति जाने पनि तैँले के गर्नु, घरको पिँढीभन्दा कहिल्यै पर जान सक्ने होइनस् भनेर गाली गरे। त्यो घटना सम्झिँदा अझै पनि मेरो मनमा एक खालको चिसो पसेर आउँछ। यस बेलासम्म मैले साहित्य र अरू विषयका विविध किताबहरू पढेँ र जसबाट आफ्नो ज्ञानको भण्डार केही भए पनि फराकिलो पारेँ। साहित्यका पात्र पात्राहरूलाई पढेर उनीहरूसँगै हराउने गर्थे, उनीहरूका दुःख पीडाहरूसँगै रुन्थे। मन व्यक्तिगत जिन्दगीमा भन्दा किताबी दुनियाँका पात्र पात्राहरूसँगै रमाउँथ्यो। कल्पनामै फुक्का भएर रमाउँथ्यो चञ्चले मन। त्यो किशोरकाल साह्रै चञ्चले हुँदो रहेछ। कहिले हाँसिरहन मन लाग्ने, कहिले रोइरहन मन लाग्ने, खोइ के गरौँ के गरौँ लाग्ने बा, आफैलाई हेरिरहन मन लाग्ने, कसैले राम्री भनिदिए मक्ख पर्ने, यस्ता प्रवृत्तिहरू थिए ममा पनि। यी कुराहरू स्वाभाविक रूपले देखिए। मान्छेहरूले मेरो जात वर्ग छुट्याएर पनि प्रकृतिले मलाई कुनै भेद गरेन। अरूलाई जस्तै रूप रङ वैश सबै दियो। म आफूलाई निकै राम्री भएको ठान्थे। अरू जस्तै आकर्षक देख्थे। म आफैलाई खोइ किन हो विचिट्टै राम्री लाग्थ्यो। किताबका आकर्षक नारी पात्रहरू जस्तै ठान्थे। कल्पनामा सजीवहरूमा उभिएका पात्रहरूसँग मन मनै प्रश्न गर्थे, के म तिमीहरू जस्तै राम्री छैन? कल्पनामै इच्छा आकांक्षाले पखेटा हाल्न थालिसकेका थिए। चाहना र रङहरू कसैले दमन गरेर पनि दमित हुन सकेनन्। तिनका बोटहरू लहलाउँदा बन्दै गए। अब त मलाई कल्पनामै हराउने बानी बसिसकेछ क्यारे। दिनभरि म मिठा मिठा कल्पनाका मालाहरू बुन्थे। कल्पनामै आफ्नै छुट्टै सुन्दर घर बनाउँथे, जहाँ म भरपूर स्वतन्त्र हुन्थे। मलाई घृणा गर्ने पात्र पात्राहरू हुँदैनथे। धेरै अपमानहरू सहनु परेकाले पनि होला छुट्टै एउटा नयाँ घरको कल्पना गरेकी। साँच्चै थोत्रा पुराना विचारका घरहरू भत्काएर नयाँ विचार, नयाँ चेतनाका सुन्दर घरहरूको निर्माण गर्न उति बेलै चाहेकी हुँ, तर त्यो चाहनाले मूर्त रूप लिन सकेन। थोत्रा पुराना विचारका घरहरू भत्काउन कहाँ सजिलो हुन्छ र? जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले पढेर र पढेर निकै कुरो सिकिसकेकी थिएँ। जे होस्, ज्ञानको भोक भनौँ कि प्यास भनौँ, त्यसलाई भेट्न किताबी दुनियाँमा भड्किरह्यो किशोरावस्थाको चञ्चले मन। सिर्जनाका कोपिला। म सुनौलो आगतको कल्पनामा डुब्दै थिएँ र विगतमा चुहिएका आँसु ओभाउने क्रममा थिएँ। आँसु देखिए नदेखिए पनि कलिलो मनका चोट, घाउ, दर्द, पीडाहरू उस्तै थिए। उसको कहीँ कतै निराश थिएन, यसको कतै निकास थियो भने आँसुको रूपमा बाहिर निकाल्नु हो। कहिलेकाहीँ त रुँदा पनि मन हलुका हुँदो रहेछ। त्यो समयमा म आँसुको जिन्दगीबाट निकास खोजिरहेकी थिएँ। किताबहरू पढ्दा मलाई पनि यी कथा कविताहरूका पात्र पात्राहरू जस्तै आफ्नै अलग पात्रहरू खोजेर तिनका बारेमा लेख्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। यस्तै कथा कविताहरू लेख्न जान्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यस्ता चाहनाहरू मात्र सलबलाएर के गर्नु र, जान्नु छैन। घोत्लिएर घन्टौंसम्म भए पनि हेरिरह्यो र त्यसलाई दशकौं पटकसम्म पढ्ने गर्थे। चञ्चले मस्तिष्कले आफू अगाडि पुतली देखिए पुतलीकै बारेमा सोच्थ्यो। रूपी, भगेरा, काग, गौथली देखिए तिनकै बारेमा सोच्थ्यो। त्यस्तै मान्छे देखिए तिनकै बारेमा सोच्थ्यो। मनले तिनका बारेमा विभिन्न कुराहरू कल्पना गर्थ्यो। यही कल्पना कल्पनैमा बने तिनका बारेमा कैयौं कथाहरू, तर लेख्न चाहिँ लेखिएनन्। लेख्ने चाहनाहरू पनि साँच्चै उत्कण्ठासम्म पुगिसकेका रहेछन् क्यारे। पहिला मैले देखेका पशुपक्षीहरूका बारेमा लेखेँ, त्यो कसैलाई नदेखाई च्यातेर फाले। कविताहरू पनि भुइँमा यसो दुई चार लाइन लेखी हेर्थे, राम्रो हुँदैनथ्यो र मेटिदिन्थे। यसो गर्दै निकै समय बित्यो। त्यति बेला कसैले राम्रो गाएको सुन्यो भने आफूलाई पनि गाउन मन लाग्ने, कसैले राम्रो नाचेको देख्यो भने नाच्न मन लाग्ने, कसैले राम्रो चित्र कोरेको, कसैले राम्रो लेखेको देख्यो भने आफूलाई पनि त्यहीँ गर्न मन लाग्ने। कस्तो अस्थिर मन। यही अस्थिरपनभित्र जानेर होस् वा नजानेर होस्, मैले सिर्जनाका बियाहरू छर्न थालेकी थिएँ। ती अङ्कुराउन थालेका रहेछन्। अगाडिदेखि नै साहित्यका पुस्तकहरू पढ्ने, आफूलाई मन परेका सिर्जनाहरू कापीमा सारेर राख्ने मेरो बानी थियो। त्यसैले कलिलो मनमा साहित्यका बीजहरू छरिएछन्। कुनै सङ्घर्षशील व्यक्तिहरूका जीवनी, लेख, रचनाहरू पढ्दा आफू पनि त्यस्तै सङ्घर्षशील हुन मन लाग्थ्यो। मैले त्यही समयमा साहित्य सिर्जना गर्न पुगेकी थिएँ। ती सिर्जनाहरू राम्रा थिएनन्, तर सुरुका सिर्जना भन्दा थोरै राम्रा सिर्जनाहरू भएकाले उत्साहित हुँदै डेरामा बस्ने एकजना दाईलाई देखाएँ। उनको नाम अहिले मैले सम्झिन सकिनँ। उनले मलाई निकै माया गर्थे। कुनै नयाँ पुस्तक ल्याए भने यो पुस्तक तिमीले पढ्नै पर्छ भनेर पढ्न दिन्थे। अहिले मलाई यति माया गर्ने मान्छेको नाम के हो, घर कहाँ हो, सम्झना छैन। यसमा आफैप्रति अफसोस छ। चाहे तिमी जो हौ, जुन ठाउँका हौ, मलाई माफ गर ल दाई, मैले तिमीलाई चिन्न सकिनँ। उनले खुसी भएर राम्रो छ, अझै राम्रो लेख भनिदिएपछि मेरो मन साह्रै फुरुङ्ग भएको थियो। जिन्दगीमा त्यस्ता खुसीका पलहरू बिरलै भोगेकी थिएँ मैले। त्यो पल कहिल्यै बिर्सिन सक्दिनँ, किनभने मान्छेले जिन्दगीका सुनौला पलहरू कहिल्यै बिर्सन सक्दैन। मैले पनि जिन्दगीकै सुन्दर पलहरूलाई के बिर्सिन सक्थे र? जे जस्ता भए पनि सिर्जनाका बियाहरू अङ्कुराउन पटपट फुट्दै थिए, टुसाउन थालेका थिए र जिन्दगीमा अब भने उत्साह उमङ्गका रङहरू पनि बिस्तारै पोखिन थालेका थिए। त्यसका छिर्काहरू अलिअलि देखिन थालेका थिए, जुन रङसँग आशाका पल्लवहरू अङ्कुरित हुन थालेका थिए। लेख्ने र पढ्ने क्रम निरन्तर रूपमा चलिरह्यो। हाम्रा घरमा कामकाजले आउने जाने थोरै मान्छेहरू मेरो क्रियाकलाप देखेर छक्क परेर जान्थे। उनीहरू विशेष गरेर मैले अक्षर लेखेकै हेरिरहन्थे र भन्थे, यो केटीले अक्षर लेखेको देख्दा छक्क लाग्यो, खुट्टाले कस्तो मजाले कलम पक्रिएर लेख्दिरहेछ, भगवानको लीला पनि अपरम्पार छ। उनीहरूको विचारमा मलाई भगवानले लीला गर्न धरतीमा पठाएको थियो, जसलाई उनीहरू हाम्रो सानो दिमागले भगवानको लीला बुझ्दैन भन्थे। सायद उनीहरूले नै बाहिर जगतसम्म यस्तै केटी रहेछ भन्ने समाचार पुर्याए होलान्। डेरामा बस्नेहरूले पनि हामी बसेकी घरकी केटी यस्ती छे भनेर कतै कुरा गरे होलान्। मेरा बाबा आमाले पनि मेरी छोरी यस्ती छे भनेर के गर्नु, आफ्नो जन्मिँदाको सायद भनेर कि कतै खोइ कुन माध्यमले हो, कसरी मान्छेको हुलमा ऊ खुट्टाले लेख्छे भनेर खबर पुग्यो कुनी, त्यो मलाई थाहा भएन। जे होस्, हाम्रा घरमा फाटफुट मलाई हेर्न भन्दै मान्छे आउन थाले। उनीहरू मैले लेखेको देखेर छक्क परेर जान्थे। समय आफ्नै गतिमा कुदिरह्यो। बिस्तारै बिस्तारै सिर्जनाका बियाहरू उम्रिन थालेका थिए। अलि पछिको समयमा यो खबर यति सनसनी रूपमा फैलियो कि जसको मुख्य पात्र म थिएँ। यस अगाडिसम्म सुनसार मुर्दाघर जस्तो लाग्ने हाम्रो घरमा चहल पहल हुन थालेको थियो। मान्छेहरूको आवात जावतले घरको रौनक अर्कै बनेको थियो। त्यही समयदेखि हाम्रा घरमा जातीय पर्खाल भत्कियो। अछुत जातका मान्छेलाई घरभित्र पर्न दिनु हुँदैन भन्ने परम्परागत धारणा भत्कियो। यो वर्षौंदेखि उभिएको विभेदको पर्खाल भत्किँदा मेरो मन साह्रै रमाएको थियो, किनभने म वर्षौं अगाडिदेखि समताको चिन्तन बोक्दै आएकी थिएँ। अहिले त्यही चिन्तनले जितेको छ। साँच्चै आफूले जितेको अनुभूति भइरहेको थियो। हाम्रो घर मान्छेहरूको साझा आस्था र विश्वासको स्थल बन्दै थियो, जहाँ जुनसुकै मान्छेहरू आउन जान सक्थे, जहाँ सबै जात, भाषा, वर्ग, लिङ्गका मान्छेहरू सबैलाई समान व्यवहार गर्नु पर्थ्यो। कहिलेकाहीँ बाबा आमाको असन्तुष्टि भनौँ कि गुनासाहरू भनौँ पोखिन्थे म माथि। म आखिर मान्छेको जात मान्छे हो भनिदिन्थे। सिर्जनाका बियाहरू उम्रिएर ससाना बोटका रूपमा परिणत हुन थालेका थिए। सिर्जनाका बगैँचामा ती बोटहरू लहलाउँदा हुँदै गए। अन्तत ती वयस्क बनेर कोपिलाहरू लाग्न थाले, अर्थात् मेरा सिर्जनाहरू सार्थक हुँदै गए। मैले सिर्जनाका कोपिलाहरू निकै पोटिला देख्न थाले। एक अर्थमा आफ्नो जिन्दगीलाई निकै सार्थक देख्न थाले। हो, लेख्ने क्रम रोकिएन। सायद जिन्दगी पनि तिनै अक्षरसँगै लेखिँदै थियो, कलमका बान्कीसँगै खुसीका रङ पोखिँदै थिए। फराकिलो बाटाको यात्रा। अब त पहिलाको जस्तो कापी, कलम, पेन्सिल, इरेजरहरूको अभाव हुन छोडेको थियो। आउने जाने मान्छेहरूले ल्याइदिन्थे, दुई चार पैसा पनि दिन्थे। त्यति बेला आफ्नो कमाइ नहुँदा अरूले दिएको दुई चार रुपियाँ पनि ठूलो कुरा हुन्थ्यो। म नहुने कि छोरी थिएँ, त्यो पैसा जम्मा पारेर आफूलाई कपडाहरू आफैले किन्न थालिसकेकी थिएँ। घर परिवारलाई पनि केही भरथेग हुन थालिसकेको थियो। मैले आफूले चलाएर उब्रिएका कापी कलमहरू भाइ बहिनीहरूले पनि चलाउन थालिसकेका थिए। यसरी जनमानसमा म एउटी खुट्टाले लेख्ने अचम्मकी केटीको रूपमा चिनिएँ। यो मेरो जिन्दगीको एउटा सुखद पाटो थियो, एउटा मिठासपूर्ण पल। अब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थालिसकेको थियो। जनताले यति धेरै केले हो कुन्नी खोइ म प्रति सद्भाव र माया अभिव्यक्त मात्र गरेका थिएनन्, आस्था र श्रद्धा उत्तिकै रूपमा राखेका थिए। हो, चर्चा परिचर्चा मान्छेको जमातमा बढ्न थालेपछि पत्रकारहरू पनि म कहाँ फाट्ट फुट्ट आउन थालेका थिए। उनीहरूको आँखामा म नौलो समाचार बन्न सक्थेँ। त्यसबेला बढी के पो हुन सक्थे र म फुच्चीका लागि त्यो बन्नु पनि एउटा ठुलै कुरो थियो। त्यो बेला म 14-15 वर्षकी हुँदै हुँ। खुट्टाले लेख्ने केटीको रूपमा स्थानीय छापाहरूमा समाचारको रूपमा लेखिएँ, पढिएँ र छरिएकी थिएँ। तर त्यति बेलासम्म साहित्य सिर्जनाको कुरा कतै देखिएको थिएन। फाटफुट रूपमा राजधानीका छापाहरूमा देखिन थालिसकेकी थिएँ। त्यो बेला कसले मेरो बारेमा समाचार लेख लेखे अहिले मैले सम्झिन सकिन। ती पत्र पत्रिकाहरूको संग्रहण गर्न सकिन, तर तर ती मित्र र पत्रपत्रिकाहरूप्रति मैले आभार प्रकट गर्नै पर्छ। मेरो यात्रा फराकिलो हुँदै गयो, त्यसमाथि रङ्गीन हुँदै गयो। म यही रङ्गीन जिन्दगीमा रमाउन थालेँ। मैले त्यति बेला आउने जाने मान्छेहरूले दिएको 2-4 रुपैयाँ पनि लिन्थेँ, तर मागेर कहिल्यै लिइनँ। यसैका कारण केही अनावश्यक हल्ला पनि चल्न थालेको थियो। कवि भूपी शेरचनले त्यसै हल्लै हल्लाको देश भनेका होइन रहेछन्। आफू ठिक सही बाटो हिँडेपछि हल्लाहरूले फरक पार्दैनन्, त्यस्तै मलाई पनि यस्ता हल्लाहरूले खासै असर पारेनन्। आखिर मान्छेका सकारात्मक पक्षले नकारात्मक पक्षलाई जित्दो नै रहेछ क्यारे। ममा पनि अध्यारा पक्षहरू मात्र थिएनन्, उज्याला पक्षहरू पनि थिए। ती उज्याला पक्षहरूले अध्यारा पक्षहरूलाई सलक्क सलक्क निल्दै थिए। सार्वजनिक जिन्दगी साँच्चै छुट्टै खालको हुँदो रहेछ। म पनि चालै नपाई त्यसतर्फ तानिँदै रहेछु। व्यक्तिगत जिन्दगीमा अनेक खालका पीर तनाव भए पनि आउने जाने मान्छेहरूसँग भेट गर्दा, उनीहरूसँग गफ गर्दा गर्दै बिर्सिन थाले। त्यसबेलै गीता अधिकारी, रमेशचन्द्र अधिकारी, अलका अधिकारी, उमेशचन्द्र अधिकारी, तनुजा पोखरेल, सुमन पोखरेल, गिरीशचन्द्र पोखरेल, पुष्कर जोशी, सञ्जय सन्तोषी राई, विदुर सुवेदी जस्ता स्थानीय पत्र पत्रिकामा काम गर्ने भनौँ कि साहित्यप्रेमी व्यक्तिहरू भनौँ, जे भनौँ ती व्यक्तिहरूसँग भेट भयो। उनीहरूसँगको भेटले एक किसिमको यात्रा सहज परिवेश निर्माण गर्यो। उनीहरूले पत्र पत्रिकामा मेरो बारेमा समाचार दिएर होस् वा लेख लेखिदिएर होस् या त मान्छेहरूसँग भेट हुँदा मेरो बारेमा गफ गरिदिएर होस्, एक खालको योगदान दिए। उनीहरू मसँग क्रमशः नजिक हुन थाले। अन्तत उनीहरू मेरा विभिन्न मित्रहरू बन्न पुगे। साँच्चै मैले उनीहरूसँग त्यसबेला आफ्ना दुःख सुख सबै साटे, आँसुका पलहरू पनि साटे, हाँसोका पलहरू पनि साटे। अर्थात् म जिन्दगीका रमाइला पलहरू भोग्न थालिसकेकी थिएँ। अझै पनि साहित्यको जगतभन्दा टाढा पनि साहित्य लेख्ने केटीको रूपमा चिनिसकेकी थिइनँ, तर मित्रहरूसँग भेट हुँदा म आफ्ना सिर्जना देखाइदिन्थेँ। उनीहरू अचम्म मानेर ओल्टाई पल्टाई हेर्थे र भन्ने गर्थे, धेरै राम्रो छ। सामान्य लेखपढ गर्न जान्ने र खुट्टाले लेख्ने केटीको रूपमा परिचय बनिसके पनि समयले मलाई छुट्टै खालको परिचय दिन खोज्दै थियो। मेरो जीवन पनि चाहन्थ्यो होला आफ्नो परिचय यतिमै सीमित नहोस्। मेरो जीवनको एउटा पृथक यात्रामा साथ दिनेहरू सयौं थिए, पात्र पात्राहरू जसको हात समातेर मैले जिन्दगीको डुङ्गा खियाएकी छु, चलाएकी छु। छापाहरूमा सामान्य लेखपढ गर्न जान्ने केटीको रूपमा भित्रिएकी म बिस्तारै साहित्य जगतमा आफ्ना पखेटा फिजाउँदै थिएँ। म त्यति बेलासम्म 16 वर्षकी किशोरी भइसकेकी थिएँ अनि यो बेलासम्म मैले थुप्रै साहित्यिक, सांस्कृतिक, राजनीतिक, सामाजिक किताबहरू पढिसकेकी थिएँ। साथीहरू पनि धेरै भइसकेका थिए। ती सबैको नाम अहिले म सम्झिन सक्दिनँ। यसो भनेर उनीहरूलाई टाढा राख्न खोजेको भन्ने अर्थ नलागोस्। साहित्य सिर्जनाको क्रम रोकिएको थिएन र मैले आफू वरिपरिको वातावरण, यहाँका राजनीतिक रीतिरिवाज, चालचलनहरूको बारेमा विश्लेषण गर्ने काम पनि रोकेकी थिइनँ। अब भने म पनि खुट्टाले लेख्ने केटीबाट खुट्टाले साहित्य लेख्ने किशोरीको रूपमा परिचित हुन बिस्तारै थालिसकेकी थिएँ। यसै यात्रामा भेटिए लेखनाथ भण्डारी, शोभा गौतम, रम्यता लिम्बू, र समीप शर्मा। उनीहरूसँगको भेटले यात्रामा सहजता मिल्दै गयो। उनीहरूले रचनात्मक सहयोग गर्दै गए, जसमध्ये लेखनाथ भण्डारीले त पछिसम्म मलाई सघाए। त्यस बेलासम्म मैले पारिजात, मदनाथ प्रश्रित, खगेन्द्र सङ्ग्रौला, रमेश विकल आदि थुप्रै साहित्यकारहरूलाई राम्ररी पढिसकेकी थिएँ। केही रुसी, चिनिया, भियतनामी नेपालीमा अनुवाद गरिएका किताबहरू पनि पढिसकेकी थिएँ। ममा पनि तिनैको प्रभाव पर्न थालिसकेको थियो, किनभने मान्छेको किशोरकाल ज्यादै संवेदनशील हुँदो रहेछ। त्यो उमेरमा जस्तो विचारले प्रभाव पार्यो, उसको जीवन पद्धतिमा त्यही विचारले अहम भूमिका खेल्दो रहेछ। त्यति बेला रुसी जनक्रान्ति, चिनिया नौलो जनवादी क्रान्ति, भियतनामी जनक्रान्तिलाई नजिकैबाट पढे। क्रान्तिका उपन्यासहरू पनि पढे। ती उपन्यासका पात्र पात्राहरूको सङ्घर्षशील जिन्दगी पढ्दा मन मनै सोच्ने गर्थे, कति साहसिला कथा, कति सङ्घर्षशील जिन्दगी, साँच्चै कति सुन्दर जिन्दगी। मलाई उनीहरूको जिन्दगी देखेर लोभ लाग्ने गर्थ्यो। उनीहरूले झैँ बाँच्न मन लाग्थ्यो, तर के गर्नु र, मैले चाहेको जस्तो जिन्दगी बाँच्न सकिनँ। मैले आफूले चाहे जसरी बाँच्न नसके पनि मानव दुनियाँलाई दुःख दिने, निर्बलहरूमाथि अन्याय अत्याचार गर्नेहरूप्रति घृणा गर्न थालिसकेकी थिएँ। ममा अन्तर्निहित स्वभावले यही कुरो सिकाइरहेको थियो। जिन्दगीको यात्रा फराकिलो बाटोतिर मोडिँदै थियो। उपन्यास र कथाका नायक नायिकाहरू जस्तो जिन्दगी सुन्दर नभए पनि मेरो जिन्दगी पनि आफैमा फक्रिँदै थियो, फुल्दै थियो। कतै ठेस लागेर लडिहाले पनि ऊ तङ्ग्रिहाल्थ्यो, कतै चोट लागेर दुखे पनि ऊ बिसेक भइहाल्थ्यो। यसो हुनु पनि पर्थ्यो, नत्र यात्रा अगाडि बढ्न सक्दैनथ्यो। यही समयमा भेटिएका यात्री विजयराज आचार्य त्यो बेला नवप्रतिभा नामको एउटा पत्रिका चलाउँथे। उनको घर प्युठान रहेछ। उनले त्यो बाल पत्रिकामा मेरो उमेर ठुलै भए पनि अन्तर्वार्ता लिएर मेरो चर्चालाई राष्ट्रव्यापी बनाइदिए। त्यस्तै नवयुवा मासिकले मेरो बारेमा खोजमूलक लेख 2053 भदौमा छापिदियो। त्यसमा लेखे विदुर सुवेदी र शोभा गौतमले, जसले मेरो बारेमा लेखिएका लेख मात्र छापिदिएन, मेरा सिर्जना पनि पहिलो पटक छापिदिएर थुप्रै पाठक, प्रशंसक, शुभचिन्तकहरूसम्म पुर्याइदियो। अहिले मूल्याङ्कन प्रकाशन गृहका सबै मान्छेहरूलाई मैले सम्झिनुपर्छ अनि त्यो प्रकाशनलाई पनि भुल्न हुँदैन, जसले सिर्जनाको क्षेत्रमा झमकलाई फक्रिने माटो उर्वर बनाइदिए। त्यो माटो जिल्याउने, खन्ने, जोत्ने, डल्ला फोर्ने सबै हातहरूलाई सम्झिरहेकी छु म। अहिले वर्तमानको सङ्घार टेकेर उभिएर ती पलका पात्र पात्राहरूलाई यिनै शब्द श्रद्धाका गुच्छाहरू चढाउँछु, जसले जिन्दगीको साँघुरो बाटालाई फराकिलो बनाइदिए। मेरो जिन्दगीको कुनै मोडमा जो जो सहयोगी बनिदिए ती सबै हातहरूलाई सलाम।